हरिओम। भक्तजन, पहिला धेरै पुरानो गीत हो छाता उज्यालो पारिदेऊ भन्नेमा मैले एउटा भगवानको भजनमा ढालेर भगवानको हरि भजनमा त्यो गीतको लयमा भजन गाउँदैछु। दर्शक मानव भक्तजन हजुरहरूले त्यसलाई जे जस्तो पुरानै गीतको भजन भए पनि पान गरिदिन अनुरोध गर्दछु। जय श्री जय कृष्ण। हरिको नाम हरिको नाम संसारमा जन्मेर के काम, फुलको बोट सारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। हरिको नाम हरिको नाम संसारमा जन्मेर के काम, फुलको बोट सारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। कृष्णजीको दर्शन कस्तो छ, दर्शन कस्तो छ, कहिल्यै पनि नबिर्सौँ जस्तो छ, फुलको बोट सारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। दर्शन कस्तो छ, दर्शन कस्तो छ, कहिल्यै पनि नबिर्सौँ जस्तो छ, फुलको बोट सारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भगवानको दर्शन कस्तो छ, दर्शन कस्तो छ, कहिल्यै पनि नबिर्सौँ जस्तो छ, फुलको बोट सारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भगवानको दर्शन कस्तो छ, दर्शन कस्तो छ, कहिल्यै पनि नबिर्सौँ जस्तो छ, फुलको बोट सारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै नाम ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, रामकै भजन गाउँछु। भगवान श्रीकृष्णले वृन्दावन धाममा व्रज यात्रामा चाहिँ गोपिनीहरूलाई भुलाउनको लागि गोपिनीहरू ग्वालबालसँग गाई बाख्रा हेर्ने गाई चराउनको लागि यमुना तीरमा जानुहुन्थ्यो र गोपिनीहरू बाल गोपालहरूलाई भुलाउनुहुन्थ्यो। बाँसुरीको धुनमा गोपिनीहरू घर चाहिँ बालबच्चाहरू हुँदा पनि एकपट्टि कपाल भगवान श्रीकृष्णको त्यो बाँसुरी सुनेर यमुनाको तटमा गाई चराउँदै गोपिनीहरू एकतिर कपाल कोरेका थिए भने एकतिर नकोरिकन श्रीकृष्णको त्यो धुन सुन्नलाई भागेर पुग्थे। घरका बालबच्चा पनि छोडेर ग्वालबालहरू पनि श्रीकृष्णको ओहो बाँसुरी बज्यो वृन्दावन धाममा यमुनाको तीरमा, हामी पनि जाउँ जाउँ भनेर ग्वालबालहरू व्रजवासीहरू पनि त्यो श्रीकृष्ण भगवानको बाँसुरीको धुन सुनेर पागल बनेर गोपिनीहरू एकतिर चोलीका फिता बाँध्थे भने एकतिर त्यत्तिकै फुलै छोडेर भागी भागी श्रीकृष्णको अगाडि श्रीकृष्णको भजन सुन्न पुगेका हुन्थे। र श्रीकृष्ण भगवानले एक दिन छल गर्नुभयो। ती गोपिनीहरू ग्वालबालहरूलाई भुलाउँदा भुलाउँदै त कदमको रुखबाट उहाँ चाहिँ भागेर गाई पनि छोडेर एकतिर लुक्नुभयो क्षणिकको लागि। अनि भक्तजनहरू विलाप गर्छन्, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, हरि श्री कृष्ण भगवानले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, हो श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। श्री कृष्ण भगवानको यमुनाको तीरमा भक्तजनहरू ग्वालबालहरू विलाप अलाप गरेर श्रीकृष्ण भगवानलाई बोलाउँछन्, हे कृष्ण, तिमी एकछिनमै आउँछु भनेर त गएका थियौ, हाम्रो माया किन मार्यौ भनेर ती व्रजवासीहरू एकुल बेकुल गर्दै श्रीकृष्ण भगवानलाई बोलाएका छन्। हे कृष्ण, तिमी कहाँ गयौ, कसो गर्यौ, हामी त तिम्रै गाईका वरिपरि छौँ, कदमका रुखमा चढेर बाँसुरी बजाइरहेका थियौँ, तर कृष्ण तिमीले हामीलाई छल गरेर गोकुलमा गयौ कि बर्सनामा गयौ कि वृन्दावन धाममा गयौ कि कहाँ छौ, लौ न बताइदेऊ न भनेर श्रीकृष्ण भगवान सम्झेर ती ग्वालबालहरू गोपिनीहरू आफ्ना घर सबै चटक्कै छोडेर श्रीकृष्णको त्यो बाँसुरीको धुन सुन्न भनेर आएका गोपिनीहरू र व्रजवासीहरू एकुल बेकुल गर्न लागे। श्रीकृष्ण भगवानले छिडिकमै आउँछु भनेर कदमको डालीमा बस्नुभएको थियो, तर उहाँहरूलाई छल गरेर उहाँ चाहिँ गोकुलमै पुग्नु भएछ। अब व्रजवासी गोपिनीहरू के भन्छन् त? गोपिनीहरूले 56 व्यञ्जन भोग पनि बनाएका छन्, ठिक पारेका छन्, माला उनेका छन्, जाइजुली चमेली फुलको माला। श्रीकृष्ण भगवान कति बेला आउनुहुन्छ, कति बेला आएर उहाँलाई भोजन गरौँला, यो जाइजुली माला उनीको लगाइदिउँला भनेर एकुल बेकुल भएर ती गोपिनीहरू व्रजमा बाहिर बरन्डामा आएर त्यो व्रज यात्रामा श्रीकृष्ण भगवान कति बेला बाँसुरी हातमा लिएर हाम्रो यो व्रजकुटीमा निवास गर्नुहुन्छ होला भनेर व्रजवासीहरू श्रीकृष्णको त्यो स्वर धुन कति बेला सुनिएला र हाम्रो यो कुटीमा निवास होला भनेर गोपिनीहरू एकुल बेकुल गर्दै आफ्नो घरको वरिपरि घुमिरहेका हुन्छन्। श्रीकृष्ण भगवान केही पनि आउनुहुन्न। श्रीकृष्ण भगवानलाई भोजन गराउन भनेर त्यो 56 व्यञ्जन भोग लगाएको बिहानदेखि बनाएको त्यो भोग लगाउन नपाएर श्रीकृष्ण भगवान कति बेला आइदिनुहुन्छ र यो भोजन ग्रहण गरिदिनुहुन्छ र यो जाइजुली चमेली फुलको माला कृष्णजीको गलामा पहिराउँला भनेर यी गोपिनीहरू व्रजवासीहरू एकुल बेकुल भइरहेका हुन्छन्। श्रीकृष्ण भगवानले दर्शन पनि दिनुहुन्न र गोपिनीहरू त्यो भजन गाउन लागेका हुन्छन्। म पनि व्रत यात्राको श्रीकृष्ण भजन गाउन तर्फर भइरहेको छु, गाउन गइरहेको छु। भक्तजनको माझमा हजुरहरूले यो श्रीकृष्ण भजन व्रतयात्री गोपिनी माताहरू ग्वालबालको एकुल बेकुल भएको भजन सुनिदिनु होला र पान गरिदिनु होला भनेर म अनुरोध गर्दछु। जय श्री राधे, जय श्री कृष्ण। म यो भजन उच्चारण गर्न गइरहेको छु। राधे राधे। जाई जुई फुलको माला कृष्णजीको गलामा पहिराइदिउला। आ हरि आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो, श्री कृष्ण भगवानले माया मार्नुभयो। जाई र जुई कनक माला क्या राम्रो हुनेको, जाई र जाई कनक फुल क्या राम्रो फुलेको, बगैँचा बीच मुरली धुन कृष्णको फुलेको, बगैँचा बीच मुरली धुन कृष्णको फुलेको। एकछिन हजुरले त माया मार्नुभयो, एकछिन हजुरले त माया मार्नुभयो।
भगवानले माया मार्नुभयो। श्री कृष्ण भगवानको जय, भक्त वत्सल भगवानको जय, देवघाट धामको जय, भक्त वत्सल भगवानको जय।